आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सधैं खुल्ला विचार राख्नुहोस्, दोस्रो भाग। जय मसीह। आज शुक्रबार भदौ १४ गते, अगस्ट ३० तारिक। आजको बाइबली खण्ड प्रेरितको पुस्तक १७ अध्यायको ११ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिनीहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरे। यहाँ दुईवटा सहरको कथा छ। पहिलो, थेसलोनिकाले सत्यतालाई इन्कार गर्यो। पावल आफ्नो आदतअनुसार तिनीहरूकहाँ भित्र गए र ३ सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। यी नै येशू, जसको सुसमाचार म तपाईंहरूलाई सुनाउँछु, उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनले प्रमाणित गरिदिए। तर डाहले भरिएर यहूदीहरूले बजारका बदमाशहरूलाई जम्मा गरी हूल उठाएर सहरमा खैलाबैला मचाउन लाए। दोस्रो, बेरियाले सत्यतालाई ग्रहण गर्यो। पावल तिनी यहूदीहरूको सभाघरभित्र गए। यहाँ यहूदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण यिनीहरूमध्ये धेरैले, साथै निकै जना उच्च घरानाका ग्रीक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे। यो दुईवटा सहरको कथा मात्र होइन, दुई मानसिकताको कथा हो, खुल्ला मानसिकता र बन्द मानसिकता। बन्द मानसिकताले भन्छ, मलाई विश्वास छ कि यस विषयमा जान्नुपर्ने सबै थोक मैले जानेको छु। अनि खुल्ला मानसिकताले भन्छ, मलाई जे थाहा छ त्यसको लागि म धन्यवादी छु, तर मलाई विश्वास छ कि त्यहाँ जान्नुपर्ने अझै धेरै कुरा छन्। तर सावधानीको एक शब्द, कुनै वक्ताले केही भन्नुको अर्थ तपाईँले बिना प्रश्न त्यो कुरा स्वीकार गर्नुपर्छ भन्ने होइन। परमेश्वरको आदर गर्न खोज्ने अगुवाले तिनीहरूले भनेको कुरामा तपाईँले प्रश्न गर्दा रिसाउँदैनन्। बेरियनहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। तिनीहरूले कसका शिक्षाहरू जाँचिरहेका थिए? नयाँ करारका आधा जति पुस्तकका लेखक पावलको। त्यसकारण तपाईँको लागि आजको वचन छ, सधैं खुल्ला विचार राख्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।